राजा प्रताप मल्लले पुत्रको मृत्यु शोकमा रहेकी रानीलाई सान्त्वना दिनका लागि गाई जात्राको सुरुवात गरेका हुन्। काठमाडौँ उपत्यका लगायत देशभरका विभिन्न क्षेत्रका नेवार समुदायहरूले यो पर्व मनाउने गरेका छन्। गाईको भेषमा सजिएका मानिसहरू, हास्य व्यङ्ग्यका झाँकी र बाजागाजा सहितको यस भिडले वातावरण नै रङ्गीन बनाएको छ। आउनुहोस्, यसै प्रसङ्गमा आधारित रहेर सर्वसाधारणहरूसँग कुराकानी गर्नेछौँ। नमस्ते, तपाईँको परिचय?
नमस्ते, म ध्रुवलाल प्रधान, बन्दीपुर हो मेरो घर, तनहुँ बन्दीपुर।
यो गाई जात्रा भनेको के हो, किन मनाइन्छ यो?
यो गाई जात्रा भनेको परापूर्वकालदेखि पितृहरू अथवा जुन घरमा चाहिँ मान्छेको देहावसान भयो उसको सम्झनामा उसलाई चाहिँ तरोस् अथवा स्वर्गवास होस् र घरका परिवारलाई सान्त्वना मिलोस् भन्नको खातिर यो परापूर्वकालदेखि यो चाहिँ गाई जात्रा निकाल्ने परम्परा भएको हो।
कसले सुरु गरे हुन् यो गाई जात्रा मनाउन?
यो चाहिँ पछि प्रताप मल्ल राजाको एउटा छोरा वा छोरी केही बितेको र उसको श्रीमतीहरूलाई सान्त्वना दिन यो गाई जात्राको सुरुवात गरेको भन्ने छ। तर हाम्रो ठाउँमा हामी बन्दीपुरेहरूको, हामी भक्तपुरेहरूको यो चाहिँ त्यो धेरै पछि यसलाई चाहिँ हामीले पनि त्यसलाई सुरु गरेर त्यसलाई निरन्तरता दिइरहेको हो। यो हामी चाहिँ यो गाई जात्रा चाहिँ बन्दीपुरेहरूले निकालेको गाई जात्रा हो। बन्दीपुरका बासिन्दाहरू जो काठमाडौँमा बसोबास गर्छ, त्यो बसोबास गर्नेहरूले हाम्रो त्यो परम्परालाई निरन्तरता हामीले काठमाडौँमा पनि दिएका हौँ।
पहिलाको गाई जात्राको र अहिलेको गाई जात्रामा फरक के छ मनाउने तरिका चाहिँ?
पहिलाको गाई जात्रा भनेको दुईटा तरिकाले निकाल्ने गरिन्थ्यो। एउटा त्यो मृतकलाई सान्त्वना होस् भनेर एउटा भजन गरेर रामायण निकालेर निकाल्ने एउटा परम्परा थियो। एउटा चाहिँ यस्तै गाई निकालेर गाई जात्रा गाई जस्तो बनाएर सिँगारेर होइन चाहिँ उसको फोटो लिएर त्यो किसिमको मनाउने दुईटा तरिकाले मनाउने गरिन्छ।
नमस्ते,
तपाईँको परिचय?
मेरो नाम बाबा देवी श्रेष्ठ हो।
यो गाई जात्रा भनेको के हो, यो किन मनाइन्छ, कसरी मनाइन्छ?
गाई जात्रा यो नेपाली अर्थ हो, नेपाली शब्द हो। खास चाहिँ हाम्रो नेवारीमा सापारू भनिन्छ। यो चाहिँ हाम्रो दिवंगत आत्माहरूको जुन चाहिँ यो वर्ष मरेको छ नि, जति पनि हाम्रो दिवंगत हाम्रो यो मरेको व्यक्तिहरूको नाममा निकाल्नको लागि यो चलाएको हाम्रो नेवारी मल्ल राजा प्रताप मल्लको पालादेखिको हो। उहाँले आफ्नो सुपुत्र मरेको, राजकुमार मरेको बेला उहाँको रानी एकदम शोकमा होइन, शोकमा हुनुहुन्थ्यो। अनि त्यसपछि आएर उहाँले चाहिँ के भन्यो भने हाम्रो मात्र छोरा मरेको होइन, त्यत्रो जनताको पनि होइन आफ्नो आफन्तहरू बितेका छन् हेर भनेर देखाउनलाई यसको योदेखि चाहिँ के त भने यो गाई जात्राको होइन सापारूको शुभारम्भ भएको भनौँ न, सुरुवात भएको हो। यो वर्षभरि जति पनि मरेको छन् नि उहाँहरूको सम्झनामा हो निकालेको हो।
गाई जात्रा मनाउनलाई के के तयारी गर्नुपर्छ, कसरी मनाइन्छ?
अब गाई जात्रामा यो गर्नलाई हाम्रो यो अब यो के भन्छ, हाम्रो नेवारीमा नेकु भन्छ गाई, यो जुन चाहिँ तपाईँले देख्नुहुन्छ नि सबै यस्तो लाउनु पर्छ होइन। अनि जुन चाहिँ अब मरेको घरबाट यसको लागि चाहिँ तयारी सबै होइन सजावट गरेर ल्याइन्छ। अनि गाई नै कतिको घरमा त अब आजकल त गाई हुँदैन, पहिला त गाई पनि ल्याउँछ होइन। अब गाई नहुने भएर उसको प्रति स्वरूप चाहिँ यस्तो यो छापा भएको चाहिँ यो राखेर चाहिँ ल्याउँछ, अलिअलि उनीहरूलाई सिँगार गरेर ल्याउँछ। अनि उहाँहरूको सम्झनामा चाहिँ यो 365 दिनको होइन, एक वर्षको 365 दिनमा चाहिँ जति आफ्नो पितृको श्रद्धामा चाहिँ उहाँहरूले दान गर्नुहुन्छ। अब पहिला पहिला भए हाम्रो मालपुवा, सुवारी, फलफुल होइन, अनार अनि केराउ, सानो केराउ भनेको पितृलाई एकदम मनपर्ने होइन, सानो केराउ, अनि त्यसपछि पैसा, त्यो पनि डोनामा हुन्छ होइन। आजकल डोनाको प्रचलन नै छैन, सबै प्लास्टिकमा प्याक गरेर आउँछ होइन। अब आजकल हामी हेर्न सक्छौँ कि त्यस्तो मालपुवा सुवारी पनि छैन होइन। अनि सबैले सजिरको लागि जुस, बिस्किट, चक्लेट राख्छन् नि होइन, त्यस्तो भइसकेछ त्यो।
पहिलाको र अहिलेकोमा कतिको फरक छ यो मनाउने तरिका?
धेरै फरक त छ होइन। पहिला भए हाम्रो मरेको घरबाट मात्र आउँछ, आजकल चाहिँ कस्तो भने मान्छेहरू कमाउने हिसाबले हेर्नुहोस् न, कति बाहिरको मान्छेहरू पनि होइन आएर अब मान्छेहरू मरेको पनि नभएर पनि उनीहरू त्यसरी लिनको हिसाबले आउँछ, पैसा उनीहरू कमाउने त्योबाट सामान बेचेर आउँछन् होइन। भनौँ न आजकल जुस बिस्कुटहरू त उनीहरू त कतिले युजै गर्दैन, कति बेचेर पनि त्यो गर्छन्। अब जुन घरबाट मरेको व्यक्तिको घरबाट त प्रायः जसोले रोटी नै राख्छन् होइन, हाम्रो यो मालपुवा सुवारी होइन, त्यसपछि आएर अब फलफुल भने नि अघि अब केराउ त्यो राखेर नै गर्छन्। अब आजकल त धेरै फरक भइसक्यो बहिनी।
यो चाहिँ प्रत्येक वर्ष जनै पूर्णिमाको दोस्रो दिन मात्र मनाइन्छ गाई जात्रा, किन होला दोस्रो?
होइन, यो भनेको कसो भने हिजोको दिन चाहिँ हाम्रो पूर्णे थियो, पूर्णेपछि परेवा होइन, त्यही भएर सापारो भनेको कारण के पारो हो कि हाम्रो नेवारमा पूर्णे पारो द्वितीय भन्छ नि, नेवारीको चलनअनुसार नि पूर्णेपछि भोलिको दिन के हुन्छ त पारो हुन्छ, त्यसपछि द्वितीय हो, त्यस्तो हुन्छ नि। त्यही भएर यो सापारो भनेको कारण चाहिँ के त भनेदेखि त्यो नेक्स्ट डे नै हुन्छ, पूर्णेको भोलिपल्टै हुन्छ, यो पर्सिपल्ट पनि होइन भोलिपल्टै हुन्छ।
हस्, धन्यवाद।
हस्, thank you, thank you very much.
ए
नमस्ते,
तपाईँको परिचय?
मेरो नाम जेविस प्रधान।
यो गाई जात्रा भने के होला, किन मनाइन्छ यो पर्व?
अब यो गाईजात्रा भनेको चाहिँ हेर्नुहोस्, अब हामीले आज देखि नै रहेछौँ होइन, विभिन्न जसको घरमा चाहिँ मृत्युहरू भएको छ, त्यो मृत्युको शोक केही समय त हुन्छ, तर त्यो शोकलाई लिएर जिन्दगीभर बस्न पनि सकिन्न भन्ने एउटा सिम्बोलिक एउटा भनौँ न एउटा मिरर चाहिँ देखाउँछ, एउटा हाम्रो कल्चरको, हाम्रो आस्थाको एउटा राम्रो एउटा इमेज चाहिँ देखाइरहेको छ जस्तो लाग्छ यो गाई जात्राले मलाई चाहिँ।
अनि यो चाहिँ गाई जात्रा कहिलेदेखि मनाउँदै आइरहेका छन्?
यो गाईजात्रा चाहिँ मलाई थाहा भएसम्म प्रताप मल्लको पालादेखि चाहिँ यो सुरु भएको छ। त्यहाँदेखि चाहिँ अब उहाँको छोरा बित्नु भएको थियो, त्यसपछि चाहिँ अब शोक कति चाहिँ शोकित भएर बस्ने भनेर आफू मात्र होइन, अब आफ्नो प्रजाहरूको पनि होइन शोक चाहिँ न्यून गर्नको लागि चाहिँ एउटा सेलिब्रेसन भनौँ न, सेलिब्रेटिङ the death भनौँ न, त्यो हिसाबले चाहिँ अहिले प्रस्तुत भएर अहिले यहाँसम्म यो प्रथा चाहिँ आइरहेको छ। स्पेसल्ली अब देशभरिका नेवार समुदायमा चाहिँ यो बढी देखिरहेको, यो मनाइन्छ यो चाडपर्व
अनि जुन यी पोसाकहरू लगाएर आउँछन् नि, ती पोसाकहरूको महत्त्व चाहिँ के हो, यसले के सन्देश दिन्छ?
हो। यसको चाहिँ मलाई ठ्याक्कै डिस्क्रिप्सन चाहिँ थाहा छैन, तर देख्दाखेरि चाहिँ एउटा जे होस् अब कृष्ण, कोही कृष्ण भएर आउनुहुन्छ, कोही शिवजी भएर आउनुहुन्छ, कोही पार्वती भएर आउनुहुन्छ, सानसानो बच्चाहरू नानीहरू जसको चाहिँ अब एकदम सोल चाहिँ एकदमै केही त्यस्तो मनमा केही पाप छैन, प्योर छ, एउटा त्यो सिम्बल चाहिँ मैले देख्छु यसमा।
यो पर्व चाहिँ भावी पुस्ताहरूले पनि जोगाएर राख्नुपर्छ कि पर्दैन जस्तो के कस्तो लाग्छ तपाईँलाई?
हो, यो आज मैले चाहिँ धेरै पहिला त यसरी आउने गरेको थिइनँ, अब आफ्नो परिवारमा त्यस्तो शोक भएपछि नै आउने हो, त्यही भएर मैले चाहिँ खासै दुई तिनचोटि मात्रै देखेँ। अब यो दोस्रोचोटि थियो मेरो। यो हेर्दाखेरि चाहिँ अब जोगाउनु पर्छ जस्तो लाग्छ। अब हुन त कति अब हाम्रा दाजुभाइहरू त विदेशै हुनुहुन्छ धेरै होइन, यहाँ हामी फ्यु छौँ जो चाहिँ यहाँ अलिकति लागिरहेछौँ, हामी फ्यु नै छौँ हजुरहरू जस्तो। अब हेर्दाखेरि अब जो बाजाहरू बजाएर हिँड्नु भएको छ, धिमे बाजा बजाउनुहुन्छ, बाँसुरीहरू बजाउनुहुन्छ, उहाँहरू पनि हाम्रै पुस्ताको हुनुहुन्छ र उहाँहरूले नै क्यारी ओभर गरिरहनु भएको छ र मनमा पनि छ क्यारी ओभर गर्नुपर्छ भन्ने जस्तो लाग्छ सबैजनामा, हामीमा पनि छ र हामी क्यारी ओभर गर्नेछौँ भन्ने एउटा विश्वास हामीमा छ।
हस्, धन्यवाद।
Thank you.
नमस्ते, तपाईँको परिचय?
नमस्ते, म किर्तिपुरको बासुमान महर्जन।
यो गाई जात्रा भने के हो, यो पर्व किन मनाइन्छ होला?
गाईजात्रा मलाई थाहा भए अनुसार घरमा मान्छे बितेपछि अनि यो गर्नुपर्छ भन्छ, गाईजात्रा मनाउनु पर्छ भन्छ। यसा साचा छोयो के के भन्ने धेरै सिस्टमहरू छ, त्यो गरिन्छ। अब घरमा बितेपछि अब त्यो दुःखलाई बिर्सिनुको लागि यो गर्ने भन्ने चलन छ।
गाई जात्रा चाहिँ कहिलेदेखि मनाउँदै आइरहेका छन्?
यो त हामीलाई थाहै हुँदैन। अब हामी जन्मिनुभन्दा अगाडि मनाएको, मेरो हजुरबाउ 105 वर्ष बाँचेर बित्यो, उहाँले पनि मनाएको, उहाँलाई नै थाहा छैन, कसरी भन्नु।
गाई जात्रा मनाउनै पर्छ जस्तो लाग्छ कि तपाईँलाई, नमनाइनी हुन्छ जस्तो लाग्छ?
अब यो अहिले हामी धान रोपेर थाक्या हुन्छ, त्यसको एउटा इन्जोय गर्ने बाटो हो। अब के अब परिश्रमपछि अब आराम चाहिन्छ भन्छ नि, त्यो आराम लिने जस्तै पनि हो। अनि अब एउटा बहाना भनौँ कि के भनौँ, यो मान्छे बितेपछि घर घरमा दुःख भइरहेको हुन्छ, अनि दुःखको चिजलाई मेटाउन अनि यसो यताबाट अलिकति यता माइन्ड मेन्टल्ली होइन डाइभर्स गर्ने त्यस्तो जस्तो लाग्छ।
तपाईँले पहिले नि मनाउनु भएको छ होइन, पहिला मनाउने तरिका र अहिले मनाउने तरिकामा चाहिँ कतिको फरक भेट्टाउनु भएको छ नि?
अब खास भन्नुपर्दा अहिले अलिकति अब शौखिन तरिकाले मनाएको छ। पहिला अलि दुःख कष्ट गरेर मनाउँछ। अब दुःख कष्ट गरेर भनेपछि कस्तो हुन्छ भने अब प्रायः जसो हिँडेरै हातैले गरेर, अब यसो मोटरसाइकल गाडीहरू हुँदैन थियो, माइक हुँदैन थियो होइन, सबै ठुल्ठुलो स्वरले कराएर मनाउनु पर्थ्यो। अब किर्तिपुरमा हेरे अनुसार त्यस्तो हो है। अब अहिले चाहिँ माइकिङ हुन्छ, अब स्पिकर हुन्छ, त्यसले त्यसबाट अलि सुविधाजनक काम भयो।
जुन विभिन्न प्रकारका पोसाक लाएर बालबालिकाहरू यहाँ आइरहेका यो मनाउने यो जो तरिका छ नि, यसले ती पोसाकहरूले के सन्देश दिन्छ? किन लाउनुपर्छ ती पोसाकहरू? त्यो लाएरै नै मनाउनु पर्छ?
अब पोसाकहरू भन्नाले के छ भने अब त्यो के भन्नु ड्रामा जस्तै भनौँ, एउटा रूप लिने, अब गाई भएपछि गाईको रूप लिने, अब हामी गोरु जोत्ने भन्छौँ नि, साँढे जोत्ने, त्यो भएपछि त्यस्तै स्टाइलको एउटा के त्यो काँधमा बोक्ने हुन्छ नि, त्यसरी नै अब गाईको माथि टपरी लुगाहरू पहिरनहरू, अब त्यो विभिन्न पहिरनहरू त्यसको स्टाइलसँग मिलाउनुको लागि हो त्यो डिजाइन निकाल्न। अब वास्तवमा सत्य तथ्य यसै भनेर थाहा छैन। अब पुरानो अब त्यो देउताले लगाउने लुगा भनौँ न, त्यस्तोलाई अलिकति यतातिर त्यस्तो पारेर निकाले जस्तो लाग्छ।
तपाईँको विचारमा यो पर्व भावी पुस्ताहरूले नि मनाउन् जस्तो लाग्छ, यो लग्दै जाउन् अगाडि जस्तो लाग्छ कि लाग्दैन?
अब इतिहास हो, इतिहास मेटाउनु हुँदैन। यो नेवारहरूको परम्परा भनेकै अब यो एकदमै अमूल्य चिजै यही हो, हाम्रो नेपालको सम्पत्ति नै यही हो। अब यति बेला यस्तो चिजहरू संसारमा यो अमूल्य चिज जुन चाहिँ यो प्राय नेपालमै मात्र हुन्छ होइन, यस्तो चिज त सधैँ मनाइरह्यो भने हाम्रो चिन्ह हुन्छ, नेपाली चिन्ह हुन्छ, नेवारको चिन्ह, नेपालीहरूको चिन्ह, हामी सबैको इतिहास बच्छ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद।
स्वागतम।
नमस्ते,
तपाईँको परिचय?
मेरो परिचय राज भण्डारी।
गाईजात्रा पर्व भनेको चाहिँ के होला, किन मनाइन्छ यो?
अब उहाँले भन्नुभएको जस्तै प्रताप मल्ल, राजा प्रताप मल्लको छोरा बित्नु भएपछि रानी एकदम दुखी हुनुभएर रानीको लागि, रानीलाई खुसी बनाउन बाहिर निकाल्नको लागि राजाले सुरु गर्नुभएको पर्व हो होइन। मलाई खासै धेरै त थाहा छैन, थाहा भएको यही नै हो।
यसले धार्मिक महत्त्व चाहिँ के बोकेको छ होला?
अब धार्मिक महत्त्व भन्दा पनि मलाई लागेको अनुसार चाहिँ जस्ट एउटा रमाइलो, त्यो दुखी नहौँ, कोही बित्नु भयो भनेर दुखी नहौँ, खुसी हौँ। अब उहाँहरू पनि बितेर जानुभयो, अब कतै राम्रै ठाउँमा हुनुहुन्छ होला भनेर खुसी नै हुनुहुन्छ। हामी पनि उहाँहरूलाई लिएर दुखी नहौँ, खुसी हौँ भनेर मनाइएको जस्तो लाग्छ।
तपाईँको विचारमा भावी पुस्ताहरूले नि यो पर्वलाई जोगाउनु पर्छ जस्तो लाग्छ कि नै?
एकदम एकदम। अब नेपालमा जोगाएको भनेको अब सबैभन्दा बढी कम्युनिटीमा त नेवार नै हो होइन। नेवारहरू अब यहाँ हेर्न सक्नुहुन्छ, सबै युवाहरू धेरै हुनुहुन्छ होइन। बाहिर जानुभएको त छँदैछ होइन। बाहिर पनि युवाहरूले नेवार कम्युनिटी त अब गरिराख्नु भएको छ। बाहिर पनि अस्ट्रेलियाहरूतिर पनि यस्तै यस्तै देखिन्छ अलिअलि होइन। त्यस्तै अब युवाहरूले गरिराख्नु भएको छ नेवार।
अनि पहिला मनाइने गाईजात्रा र अहिले मनाइरहेको गाई जात्रामा फरक चाहिँ के भेट्टाउनु भएको छ त तपाईँले?
अब पहिलाको त थाहा छैन मलाई होइन, पहिला धेरै पहिला त थाहा भएन, तर म अब चितवनमा र काठमाडौँमा चाहिँ धेरै नै फरक रहेछ गाईजात्रा मनाइने होइन। फर्स्ट टाइम म यो काठमाडौँको गाईजात्रा देखिरहेको। चितवनमा चाहिँ खास त्यस्तो यस्तो ठुलो स्केलमा हुन्थेन होइन। काठमाडौँमा चाहिँ धेरै रमाइलो हुँदो रहेछ, धेरै एकदम मासहरू हुँदो रहेछ।
हस्, धन्यवाद।
Thank you.
गाईजात्रा पर्व भने चाहिँ के होला?
विशेष यो दिवंगत आत्माको लागि होइन, अब जस्तै पहिलादेखि एउटा महारानीको एउटा के भन्छ नि राजकुमार बितेदेखि होइन, राजकुमारदेखि शोक मनाउनु भएको भएर अहिले हाम्रो यो के भन्छ जनताहरूको पनि होइन, आफ्नो मात्र होइन, रानी महारानीको मात्र होइन, जनताहरूको पनि यस्तो घर घर पछि होइन कति मान्छे यस्तो के अरे स्वर्गवास भएको छ। त्यसको लागि महारानीको आफ्नो मनको लागि शान्तको लागि देखाउनको लागि मनाइरहेको शान्तको लागि।
महारानीको मन शान्तको लागि होइन। अनि यो जनताहरू पनि आफू मात्र मर्दैन कि, हाम्रो मात्र घरमा मरेको, हाम्रो मात्र महलमा राजकुमार मरेको होइन कि, सबैको यसो गरेर होइन जनताहरूको पनि कति मान्छेहरू मर्छ होइन, त्यो भनेर चाहिँ अनि राजकुमार रानीलाई देखाउनको लागि, रानीको मन शान्तको लागि चाहिँ राजाले चाहिँ यो चाहिँ निकालेको रे कि गाईजात्रा पर्व भनेर निकालेको रहेछ।
गाईजात्रा पर्व कुन कुन समुदायमा मनाउने गर्छन्?
यो नेवारी समुदायमा पनि मनाउँछन् होइन, अब प्राय नेवारी समुदायमा मनाउँछन्, किनभने यो मल्ल राजा भनेको पनि एउटा नेवारै भयो नि त होइन, नेवारै भएको भएर चाहिँ अनि यो मल्ल के अरे अब नेवारमा चाहिँ बढी चाहिँ उनीहरूले मनाउँछन् गाईजात्रा भनेर।
नेवारी नै हो, प्रायः नेवारी नै हो, अरूहरूको पनि मल्ल राजाको पालादेखि अहिले
राजाको पालादेखिकै यो सुरुवात भएको भयो नि त।
पहिला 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 मनाइने गाईजात्रा र अहिले मनाइने गाई जात्रामा फरक चाहिँ के छ?
अब खै अब पहिला त कसरी मनाइन्छ होइन, अब अहिले पहिला र अहिलेमा त्यति फरक त छैन। अब यो अहिले चाहिँ अलिकति विकृतिहरू चाहिँ गाई जात्राले कस्तो कस्तो विकृतिहरू चाहिँ ल्यायो भनेर चाहिँ भन्छ, देखि पनि राखेको छ होइन। अनि अब गाई जात्रामा कस्तो भन्छ, अब कस्तो रमाइलोहरू पनि गरेर आउँछ होइन। अब मरेर पनि होइन मान्छेहरू किन शोक मनाएर बस्ने भन्ने हिसाबले चाहिँ त्यसको अब गाई जात्रा भनेर रमाइलोहरू पनि गरेर आउँछन् नि त, कस्तो कस्तो मान्छेहरू कस्तो कस्तो बनेर आउँछन् अरूलाई हँसाउनको लागि होइन। अनि त्यही हो गाई जात्रा भनेकै त्यही हो।
राधा कृष्ण राम सीता बनेका छन् नि, यसले के सन्देश दिन्छ? यसको महत्त्व चाहिँ के हो?
अब मान्छेलाई नै अब भगवान् बनाएर ल्याएको नि त्यो त एउटा, कसैले गाई बनेर आउँछन्, कसैले देउता बनाएर ल्याउँछन्, कसैले अब राधाकृष्ण बनेर आउँछन्, कोही चाहिँ अब शिव भएर आउँछन् होइन।
स्वर्गमा
अनि आजको दिनमा चाहिँ जुन दिवंगत आत्माहरूले चाहिँ होइन स्वर्गमा चाहिँ सिधा जान पाइने रे के, सिधा चाहिँ त्यहाँ चाहिँ स्वर्गको ढोका खोल्ने रे होइन।
सिधा जान पाइन्छ जनविश्वास।
स्वर्गको ढोका खोलेपछि चाहिँ अनि आज गाई जात्राको दिनमा जति पनि गाई जात्रा अगाडि मरेको मान्छेहरू हुन्छ नि त, उनीहरू चाहिँ आजको दिनमा चाहिँ सिधा स्वर्गमा जान पाइने रे, त्यो जनविश्वास चाहिँ छ। त्यसैको लागि मनाइने हो यो गाई जात्रा। त्यति चाहिँ हामीलाई थाहा भएको कुरा हो।
हस्, धन्यवाद।
हस्, thank you.
नमस्ते, मेरो नाम चाहिँ बिन्ती राजभण्डारी।
तपाईँको परिचय?
म चाहिँ आज गाई जात्राको अवसरमा यहाँ हेर्न र हाम्रो तर्फबाट, परिवारको तर्फबाट नि गाई जात्रा मनाउनलाई चाहिँ आएको।
के हो यो गाईजात्रा भने? किन मनाइन्छ त गाईजात्रा?
मेरो लागि चाहिँ यो भनेको सेलिब्रेटिङ the dead नै भयो होइन, मरेको मान्छेहरूलाई पनि उत्सव मनाउने। अब त्यो अरू कम्युनिटीमा खासै यस्तो देखिँदैन होइन, नेवारमा चाहिँ यो छ, तर मलाई धेरै खुसी लाग्छ यो कुरामा चाहिँ।
यो मनाउनै पर्छ जस्तो लाग्छ तपाईँलाई यो पर्व?
मलाई त मनाउनु पर्छ जस्तो लाग्छ, किनकि कति शोक मनाएर बसिरहेको हुन्छ कति टाइमसम्म मान्छेहरू, तर यहाँ आयो यसो हेऱ्यो सबैतिर उस्तै छ नि त माहौल, मानिसहरू जताततै मरेको मान्छेहरूको अब शोकमा मात्र डुबेको छैनन् भनेर थाहा हुन्छ, त्यही भएर रमाइलो हुन्छ जे होस्।
अनि पहिला मनाइने गाईजात्रा र अहिले मनाइने गाई जात्रामा फरक के छ?
अब मलाई चाहिँ त्यसको बारेमा त्यति नलेज भएन, मैले खासै गाई जात्रा हेरेको त यही 2-3 वर्ष जस्तो नै भयो। जे होस् पहिलाको मान्छेहरूमा र अहिलेको मान्छेहरूमा त्यस्तो विधि डिफ्रेन्स छ जस्तो त मलाई लाग्दैन, किनकि अब त्यही कल्चरलाई नै हामीले क्यारी ओभर गर्दै यहाँ आएको हो नि त। अब अलिकति होला कुनै ठाउँमा कोही मान्छेले एक्स्ट्रा भ्यागेन्ट भएर खर्च गर्ला होइन, त्यो अब उसको क्यापेसिटी अनुसार उसको एक ठाउँ ठिक ठाउँमा छ, तर जस्ट नर्मलै लाग्छ मलाई चाहिँ।
अनि अबका आधुनिक पुस्ताहरूले नै यो गाईजात्रा मनाउनु पर्छ जस्तो लाग्छ तपाईँलाई?
पर्छ,
किन लाग्छ?
किनकि यो त हाम्रो कल्चर नै हो नि त, कति कति सदियौँदेखि चलिरहेको कुरा अब यो क्यारी ओभर हुँदै जाँदा यही नै हो हाम्रो आइडेन्टिटी जस्तै हो, यो अरू ठाउँमा पनि हुँदैन, नेपालमा मात्र हुन्छ, त्यही भएर यो चाहिँ हामीले चाहिँ क्यारी अन चाहिँ गर्नै पर्छ।
हस्, धन्यवाद।
धन्यवाद।
नमस्ते, तपाईँको परिचय?
नमस्ते, मेरो नाम चाहिँ कृष्ण कुमार प्रधान। म निवृत्त शिक्षक र भानुमावि बन्दीपुरबाट र अहिले हाल चाहिँ यता यो नागार्जुन 1 ढुङ्गेधारा जनक मार्गमा बस्छु, हामी बस्छौँ। हजुर।
यो गाईजात्रा भने के होला? यसले धार्मिक महत्त्व चाहिँ के बोकेको छ? धार्मिक आस्था के रहेको छ गाई जात्राको?
अब मैले सुनेको धेरै पहिले राजा, त्यसको नाम चाहिँ मलाई खास आएन है, हाम्रो राजा को श्रीमती रानी है, एउटा छोरा मरेको हुनाले असाध्यै विह्वल गरेर होइन, धेरै चाहिँ नि ऊ अशान्त भएर रोएको रोए रोएको रोए गर्नुभयो रे है।
अनि चाहिँ नि राजाले एउटा विचार आयो रे होइन, हाम्रो मात्रै होइन अरू जनता प्रजाहरूको छोराछोरीहरू पनि मर्छन् अथवा उनको पनि मरेको हुन्छ। अनि राजाले चाहिँ अक्कल उ गरेर रानीलाई चित्त बुझाउनुको लागि जनतालाई उर्दी गरेछ कि जुन यो वर्षमा को को मरेको छ त्यो मरेको घरबाट एउटा गाई निकालेर यतिजना भनेर चाहिँ नि यो नगर परिक्रमा अथवा यो हनुमान ढोका होइन बसन्तपुर परिक्रमा गऱ्यो भने राजाको ऊ भएर होइन, पहिले त राजदरबार त यहीँ थियो नि होइन, नारायणहिटी जानुभन्दा अगाडि, र रानीले पनि त्यो देख्छ र उसले चित्त बुझाउँछ भनेर त्यसरी सुरु भएको भन्ने बुझ्छु। र अर्को आजको दिनमा चाहिँ नि अब यो मरेको मान्छेको लागि चाहिँ नि स्वर्गको द्वार चाहिँ खुला हुन्छ रे भनेर अनि गाईको ऊबाट चाहिँ नि पुच्छर समातेर बैतरणी तरेर स्वर्ग पार गर्ने भन्छ नि, त्यसको लागि। अनि त्यसरी जनताले पनि यसरी प्रत्येक घरबाट यसरी गाई जात्रा निकालेको देखेर ए मेरो छोरा मात्रै रहन्छ अरूको पनि मर्दो रहेछ भनेर चित्त बुझायो भनेर सुनिन्छ। अनि एउटा हास्य व्यङ्ग्य गर्ने र गाई जात्रा भन्ने एउटा कार्यक्रम पनि ऊ हुन्छ नि, र मतलब हँसाउने मान्छे विह्वल भएको मान्छेलाई कसरी हँसाउने भनेर अनि धेरै हास्य व्यङ्ग्य गरेर अनि जात्रा मात्रा निकालेर त्यो चलन पनि आइराखेको भन्ने बुझ्छु म। हजुर,
पहिला मनाइने गाई जात्रा र अहिले मनाइरहेको गाई जात्रामा के फरक भेट्टाउनु भएको छ त तपाईँले?
अहिले अब अलि बढी म वास्तवमा म यहाँ काठमाडौँमा आएको चाहिँ 16-17 वर्ष मात्रै भयो। हाम्रो बन्दीपुरमा पनि गाई जात्रा निकाल्ने उ गर्छ दुई दिन है, सापारू भन्छ नेवारी भाषामा। र त्यहाँको र यहाँको चाहिँ नि अन्तर चाहिँ नि त्यहाँ चाहिँ डोको सिँगारेर अनि मरेको मान्छेको लुगाहरू झुन्याएर होइन, अनि डोकोभित्र एउटा मान्छे पसेर नाच्ने गर्छ, डोको उ गरेर है। यहाँ चाहिँ एउटा केटाकेटी होइन आफ्नो भान्जा भान्जीहरूलाई सिँगारेर गाईको फोटो गरेर गर्दो रहेछ है, त्यो अन्तर छ। र यो वास्तवमा पहिलेभन्दा अझ बढी रूपमा यो चाहिँ तडक भडक देखिन्छ आजभोलि। हजुर, र यो गाई जात्राको सिलसिलामा लाखे नाच गरेको पनि देखेँ है, यो चाहिँ नि यो जात्राकै सिलसिलामा त्यो गरिएको हो भन्ने लाग्छ मलाई। हजुर, हस् हस्, धन्यवाद तपाईँहरूलाई पनि।
हस्, धन्यवाद। नमस्ते, तपाईँको परिचय?
नमस्ते, मेरो नाम आना मास्के, कक्षा 7 मा पढ्छु म।
आज गाई जात्रा विशेष छ, हजुर यस्तो पहिरनमा आउनु भएको छ, के बनेर आउनु भएको हो?
लक्ष्मण। लक्ष्मण।
लक्ष्मण किन बन्छन् होला गाई जात्रामा?
सीताको रक्षा गर्न।
गाई जात्रा भनेको के हो, किन मनाइन्छ हो?
गाई हाम्रो नेवार समुदायको विशेष चाडपर्व।
तपाईँको परिचय?
मेरो नाम यमुना श्रेष्ठ हो।
यो गाई जात्रा पर्व चाहिँ किन मनाइन्छ अनि कसरी मनाइन्छ?
यो हाम्रो यो दिवंगत भएको उहाँहरूको लागि मनाइने हो। उहाँहरूको लागि त्यो स्वर्गमा बास होस् त्यस्तो हुन्छ नि, जुन अब एउटा त्यस्तो हाम्रो दान धर्म गर्नु हाम्रो नेवारी कल्चर हो यो। त्यही।
कहिलेदेखि मनाउन सुरु गरे हो यो गाई जात्रा?
यो त हाम्रो यो ठाउँ अनुसार हुन्छ। अब हिजो हाम्रो यो जनैपुन्नी भनेर हाम्रो पाटनतिर कुम्भेश्वर मेलामा एकदम मेला लाग्छ। अनि आज गाई जात्रा भन्ने हाम्रो पाटन, भक्तपुर, काठमाडौँमा मनाइन्छ होइन। त्यस्तै हो। अनि भोलि मटिया भनेर पाटनमा एउटा अलग्गै एउटा कल्चर छ फेरि त्यहाँ।
हस्, धन्यवाद।
ल, thank you.
नमस्ते, तपाईँको परिचय?
नमस्कार, मेरो परिचय म धनप्रसाद ढोजु हो, नेवार हो म। पुरानो घर भक्तपुर हो। म पाल्पामा जन्मेको हो, अहिले काठमाडौँ बानेश्वरमा बस्छु।
यो गाई जात्रा चाहिँ किन मनाइन्छ, कहिलेदेखि मनाउन थालिएको हो?
म त यो गाई जात्राको मैले बुझे अनुसारको यो प्रताप मल्लको पालिबाट हो। प्रताप मल्लबाट गाई जात्रा मनाउने सुरु गरिएको छ। यो गाई जात्रा किन मनाइयो भन्दाखेरि प्रताप मल्लको चाहिँ एउटा छोरा बितेको रहेछ। छोरा बित्दाखेरि रानीले चाहिँ धेरै चाहिँ शोक गर्ने, म त रुने कराउने, राजालाई जति सम्झाए पनि सम्झाउनु भएन। त राजालाई के दिमाग लगायो त भने यो गाई जात्राको दिन पारेर एकपल्ट हनुमान ढोकामा चाहिँ रानीलाई लिएर जान्छु भनेर उसले दिमागमा सोच्नुभयो। सोचिसकेपछि रानीलाई चाहिँ यहाँ हनुमान ढोकामा ल्याउनु भयो राजाले।
देखाउनु भयो आधी घन्टा एक घन्टा हेर यी सबै गाई जात्रा हो, कसैको छोरा बितेको छ, कसैको नाति बितेको छ, कसैको बाउ बितेको छ, कसैको आमा बितेको छ। यो संसार यस्तै हो। शोक भन्ने कुरा चाहिँ अब आउँछ जान्छ चाहिँ नि, त्यही भएर तिमीलाई सम्झाउनु गरेर ल्याएको भनेपछि त्यही दिनदेखि रानीले चाहिँ ओहो यो त हो छ, यो संसार त यस्तो रहेछ, यो त के छ भने मेरो मात्रै त रहन्छ भनेर म त त्यहाँदेखिबाट त्यो चाहिँ किन गाई जात्रा सुरु गरेको भन्ने कुरा इतिहासले बताइरहेछ।
यो गाई जात्रा चाहिँ नेवारी समुदायले मात्र नभएर अरू समुदायका मान्छेहरूले नि मनाउनु पर्छ जस्तो लाग्छ तपाईँलाई?
तर के छ भने प्रताप मल्लले के दिमाग गरेर चाहिँ प्रताप मल्लको राज थियो, त्यो प्रताप मल्लले के गर्यो भने चाहिँ मेरै पालिमा मेरै राजमा मात्रै गर्ने, अरूले नगर्ने भन्ने कुरा प्रताप मल्लले दिनुभएको रहेछ व्याख्या।
तर अरूले मनाउनु पर्छ जस्तो लाग्दैन तपाईँलाई?
लाग्दैन, नेवारले मात्रै मनाउने। अब प्रताप मल्लको चाहिँ इतिहासले त्यही बताइरहेछ होइन। प्रताप मल्लको इतिहासले के बनाएको छ भने त्यो रानीलाई चाहिँ एउटा शोकबाट बाहिर ल्याउनको लागि राजाले दिमाग लगाइरहेको थियो। त्यसै गरेर यो गाई जात्रा तपाईँको चाहिँ मनाउन चलाउन आयो, प्रताप मल्लबाट सुरु भएको छ। 500 वर्ष भइसक्यो प्रताप मल्लले राज गरेको, त्यो इतिहास रहेछ कि तपाईँको चाहिँ।
पहिला मनाइने गाई जात्रा र अहिले मनाइरहेको गाई जात्रामा के फरक छ त?
त एउटै छ। म त आफ्नो आफ्नो संस्कारले बन्छ, कसैले चाहिँ बाजागाजा आउँछ, कसैले चाहिँ गाना गाउँदै आउँछन्। अब त्यस्तो किसिमको चाहिँ अब पाल्पातिर के त निर्गुण भन्ने हुन्छ, पाल्पातिर त चाहिँ तालिम गरेर साँझ चाहिँ बगैँचा रमाइलोसँग त्यहाँ निर्गुण मनाइन्छ त्यहाँ, त्यो अर्कै हो फेरि त्यहाँ। हुन त यही गाई जात्रा हो, थरी थरीका हुन्छ कि नेवारको त।
जुन यी बालबालिकाहरूले फरक फरक पोसाकमा जुन आइरहेका छन् नि, यसले के सन्देश दिन्छ समाजलाई?
म त के छ भने त्यो आफ्नो आफ्नो चाहिँ यहाँ त के छ भने नेवारमा पनि चाहिँ धेरै जात छ नि तपाईँको चाहिँ। म ढोजु हो, यहाँ कसुजु छ, हेजु छ, हरेक जात छ, आफ्नो जात अनुसारको चाहिँ यो पोसाक हो कुरा बुझ्नु, मैले त्यस्तो लाग्छ मलाई चाहिँ।
हस्, धन्यवाद। गाई जात्रा हर्ष र शोकको मिश्रण हो। यसले नेवारी समुदायको परम्परा, हास्य व्यङ्ग्य र सम्झनाको भावनालाई एकै ठाउँमा देखाउँछ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ निर्जला भट्ट।